समुद्र मन्थनको प्रोसेसमा जुन गौमाता आउनुभएको थियो, 5 किसिमका गौमाताहरू प्रकट हुनुभएको थियो। एउटा बहुला नामको गौमाता पनि हुनुहुन्थ्यो। सो 5 प्रमुख गौमातामा चाहिँ बहुला पनि पर्नुहुन्छ। एकपटकको घटना छ कि एउटा गाई बहुला नामको गौमाता र उहाँको बछडा पनि थियो र उहाँको मालिक एकजना ब्राह्मण हुनुहुन्थ्यो। सो ब्राह्मणको घरमा बछडा थियो, गौमाता घाँस चर्न जानुभएको थियो र त्यहाँ एउटा बाघ आइपुग्छ। बाघले उसलाई खाना खोज्दाखेरि गौमाताले भन्नुहुन्छ, होइन होइन, मेरो घरमा सानो बछडा छ, मैले उसलाई दुध खुवाउनुपर्छ, बरु म उसलाई दुध खुवाएर आउँछु अनि म तपाईँ कहाँ फेरि आइपुग्छु भनेर भन्नुहुन्छ। अनि उहाँ जानुहुन्छ, दुध खुवाउनुहुन्छ, अनि त्यसपछि बछडालाई सुनाउनुहुन्छ कि आज जति खानु छ खाऊ, भोलिदेखि म आउँदिनँ। अनि उहाँले बछडाले सोध्नुहुन्छ किन? अनि त्यसपछि बछडालाई भन्नुहुन्छ कि मलाई त्यो बाघले सम्पूर्ण घटना सुनाउनुहुन्छ, बाघ कुरिरहेछ भनेर। यो कुरा उता ब्राह्मणले सुनिरहेको हुन्छ, त्यो उसकै मालिकले। र ब्राह्मणले के यो कुरा थाहा पाइसकेपछि तिमी किन जान्छौ त्यसो भए, होइन, त्यो आमा र बच्चामा चाहिँ त्यहाँ झगडा भइरहेको हुन्छ कि म जान्छु बरु तपाईँको सट्टा भनेर। अनि त्यहाँ मालिकले आएर भन्छ कि होइन म गइदिन्छु। सो आजको दिन के को बारेमा हो भने एउटा त वचनबद्धताको बारेमा, पछि ती गौमाता त्यहाँ जानुहुन्छ, अनि त्यसपछि त्यहाँ त्यो ब्राह्मण पनि जान्छ उसलाई बचाउनलाई भनेर, त्यो सानो बछडा पनि जानुहुन्छ। बछडा यो हिसाबले कि आफ्नो आमालाई बचाउनलाई, हेर्नु सबैजना एकजना व्यक्तिलाई बचाउन गइरहेछ कि त्यो एकजना व्यक्ति भनेको गौमाता हो। र गौमाता बचाउने भनेको को हो भने कृष्ण नै हुनुहुन्छ। नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय च। सो सबभन्दा बढी यदि कसैको जिम्मेवारी छ भने त्यो चाहिँ कृष्ण र कृष्ण भक्तहरू। पछि के रहेछ भने त्यहाँको कथा सबै वृत्तान्त के हुन्छ भने अब कृष्ण त्यहाँ प्रकट हुनुहुन्छ र कृष्ण प्रकट भइसकेपछि सबैजना सन्तुष्ट हुन्छन्, बाघको पनि भोक सन्तुष्ट हुन्छ। तर भगवान्ले एकदमै विशेष आशीर्वाद कसलाई वर्षाउनुहुन्छ? ती ब्राह्मणलाई वर्षाउनुहुन्छ। उसले चाहिँ कमसेकम त्यो एउटा आँट र साहस गर्यो कि म गौमातालाई बचाउँछु, आफ्नो ज्यान गुमाए पनि। सो आजको दिन पहिलो एउटा वचनबद्धताको बारेमा रहेको छ, हैन। हामीले पनि भक्ति जीवनमा आइसकेपछि सेवा गर्ने क्रममा विशेष किसिमको वचनबद्धता दिइरहेको हुन्छौँ। तर पत्रिप्रभुले भन्नुहुन्छ नि, वचन एउटा दियो, ल सेवा दियो, अनि अर्को बाटोबाट गायब भइसकेको हुन्छ। सो त्यो आजको दिनमा त्यस्तो आफ्नोमा त्यस्तो भाव छ भने आजको दिनमा त्यो भावलाई नाश गर्न एकदमै राम्रो दिन हो। आज विशेष प्रार्थना गरियो भने भगवान्ले त्यस्तो भाव चाहिँ हटाइदिनुहुन्छ। र कुनै वचन छ भने वचनमा अडिग हुन सक्ने चाहिँ त्यसको लागि प्रार्थना गर्ने एकदम उत्तम दिन हो। सो एउटा त्यो भयो भने दोस्रो गोरक्षा। पत्रिप्रभुले पटक पटक भन्नुहुन्छ कि गोर्खा गोर्खा भनेर गोर्खाको अर्थ बुझाइदिनु भएको छ, गो रखा। सो गो रखा, रखा भनेको रक्षा गर्ने। त्यसरी गोरक्षाको मूल कर्तव्य नामबाटै नेपालीहरूको हुनुपर्ने हो।